हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यो अर्को भिडियोमा। आज हामी यस भिडियोमा Redmi 9C को क्विक अनबक्सिङ र यसको केही हाइलाइटेड फिचरहरूबारे कुरा गर्नेछौँ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। र तपाईले सुरुमा देख्न सक्नुहुनेछ Redmi 9C को ब्रान्डिङ रहेको छ र कलर अप्सन दुईटा तपाईले रेड र ब्लूमा पाउन सक्नुहुनेछ। यसको दुवैपट्टि भागमा Redmi 9C को ब्रान्डिङ रहेको छ भने माथिल्लोपट्टि भागमा स्टोरेज भेरिएन्ट र यसको कलर सनराइज ओरेन्ज र यसको अन्य डिटेल्सहरू मेन्सन गरिएको छ। अब ढिला नगरिकन बक्सलाई खोलौँ र हेरौँ हामीले यस बक्सभित्र के के एसेसरिजहरू पाउन सक्दो रहेछौँ त। कुनै पनि मोबाइल अनबक्सिङ गर्दाखेरि यो बक्स खोल्ने बेलामा चाहिँ म एकदमै एक्साइटेड हुन्छु। र अब बक्स पनि खुल्यो। बक्स खोल्ने बित्तिकै तपाईले देख्न सक्नुहुनेछ यसको माथि राखिएको छ Redmi 9C smartphone. यसलाई प्लास्टिकभित्र एकदम सुरक्षाका साथ राखिएको छ। हामी मोबाइललाई यो प्लास्टिकबाट पनि निकालौँ पहिला। र तपाईले देख्न सक्नुहुनेछ मसँग रहेको ओरेन्ज कलरमा एकदमै राम्रो देखिन्छ। प्लास्टिक ब्याग भए तापनि यसमा चाहिँ तपाईको त्यो टेक्स्चरहरू भएको कारणले गर्दाखेरि तपाईलाई मोबाइल समात्न एकदम सजिलो हुन्छ र पछाडि औँलाको दागहरू पनि बस्दैन। एकछिन मोबाइललाई साइडमा राख्दै बक्सभित्र हेरौँ अरू हामीले के के पाउन सक्छौँ। यसमा तपाईले पाउन सक्नुहुनेछ एउटा सिम इजेक्टर टुल यो सानो बक्ससँगै, र त्यो बक्सभित्र तपाईले यही Redmi 9C सँग रिलेटेड म्यानुअल गाइडहरू पाउन सक्नुहुनेछ, जुन सबैभन्दा धेरै इग्नोर हुने सामान हो। र त्यस भन्दा भित्र तपाईले देख्न सक्नुहुनेछ एउटा डाटा केबल रहेको छ, माइक्रो युएसबी डाटा केबल, यही मोबाइललाई चार्ज गर्नको लागि, जुन एउटा रेडमीको राम्रो क्वालिटीमा रहेको डाटा केबल छ। र त्यससँगै तपाईले चार्जर एडाप्टर पाउन सक्नुहुनेछ यही 10 वाटको स्पिडसहित, जसले तपाईको मोबाइललाई छिटै नै चार्ज गर्नको लागि मद्दत गर्नेछ। यो पनि एमआईको एकदम राम्रो क्वालिटीको चार्जर रहेको छ। र अब यी बक्स कन्टेन्ट साइडमा राख्दै कुरा गरौँ मेन स्मार्टफोनको बारेमा। तपाईले देख्न सक्नुहुनेछ यही प्लास्टिकको माथि प्रिन्ट गरिएको छ 13 megapixel AI triple camera with 5 megapixel selfie camera, 6.5 इन्चको HD plus dot drop display, 5000 मिलिएम्पियरको battery र MediaTek Helio G35 processor. यी हुन् मोबाइलका केही महत्त्वपूर्ण फिचरहरू। र यसको पछाडिपट्टि भागमा हेर्ने हो भने तपाईले एकदम राम्रो टेक्स्चरका साथसाथै त्यो क्यामेराको कटआउट पनि एकदम राम्रो डिजाइनमा पाउन सक्नुहुनेछ र एउटा अप्टिकल फिङ्गरप्रिन्ट स्क्यानर पनि रहेको छ। अब स्क्रिनमाथिको प्लास्टिकलाई हटाउँदै मोबाइललाई हेर्ने हो भने तपाईले देख्न सक्नुहुनेछ माथि एउटा ड्रप स्टाइलमा फ्रन्ट क्यामेरा रहेको छ। र अब यसलाई पावर अन गर्दै यसको फिजिकल ओभरभ्यूको बारेमा कुरा गरौँ। फिजिकल ओभरभ्यूको बारेमा कुरा गर्दा तपाईले यसको दाहिने साइडमा पावर लक अनलक बटन पाउन सक्नुहुनेछ र त्यसकै माथिपट्टि volume up and down button पाउन सक्नुहुनेछ र माथिल्लोपट्टि भागमा तपाईले 3.5 mm headphone jack पाउन सक्नुहुनेछ र यसको देब्रेपट्टिको भागमा तपाईले सिम ट्रे पाउन सक्नुहुनेछ, जहाँ दुईवटा सिम कार्ड र एउटा मेमोरी कार्ड लगाउन सक्नुहुनेछ स्टोरेज बढाउनको लागि। र तल्लोपट्टि भागमा चाहिँ तपाईले एउटा प्राइमरी माइक्रोफोन अनि चार्जिङ पोर्ट, चार्जिङ र डाटा ट्रान्सफरको लागि र एउटा सिङ्गल स्टेरियो स्पिकर पाउन सक्नुहुनेछ। र यसको पछाडिपट्टिको भागमा तपाईले 13 मेगापिक्सलको मेन क्यामेरा सहित 2 मेगापिक्सलको म्याक्रो क्यामेरा र 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउन सक्नुहुनेछ र साथमा एउटा एलइडी फ्ल्यास पनि रहेको छ। सँगै तपाईले अप्टिकल फिङ्गरप्रिन्ट स्क्यानर पाउन सक्नुहुनेछ सेक्युरिटीको लागि। र यसको पछाडिपट्टिको भाग चाहिँ प्लास्टिकले बनेको छ। र यसको अगाडिपट्टि भागमा तपाईले 6.53 इन्चको आइपिएस डिस्प्ले पाउन सक्नुहुनेछ, जसमा चाहिँ 720 बाई 1600 पिक्सल्स रहेको छ भने 269 पिक्सल पर इन्चको डेन्सिटी रहेको छ। र यो डिस्प्ले 400 निट्स ब्राइटनेससम्म जान सक्छ।
रेडमीले एडभर्टाइज गरे अनुसार। र तपाईँले यो डिस्प्ले 81.1% स्क्रिन टु बडी रेसियोमा पाउन सक्नुहुनेछ। र तपाईँले देख्न सक्नुहुनेछ, यसको छेउछेउमा बेजल्सहरू एकदम कम कम रहेको छ। 6.53 इन्चको डिस्प्ले भएको कारणले गर्दाखेरि तपाईँलाई मुभी र मल्टिमिडियाहरू युज गर्नको लागि चाहिँ एकदमै सजिलो हुनेछ। मैले आफूले अनुभव गरे अनुसार डिस्प्लेको पनि यो प्राइस अनुसारको चाहिँ एकदम राम्रो क्वालिटीको रहेको छ। र तपाईँको जानकारीको लागि भनिदिउँ, यो डिस्प्ले चाहिँ आइपिएस डिस्प्ले हो है। अब यसको अन्य जानकारीको लागि सेटिङ्समा गई अबाउट फोनमा हेर्दा तपाईँले देख्न सक्नुहुनेछ, यो अहिले MIUI 12मा चल्ने गर्दछ, जुन एन्ड्रोइड 10मा बेस भएर बनेको छ। र एन्ड्रोइड पनि तपाईँले यसमा लेटेस्ट पाउन सक्नुहुनेछ, जुन एकदम राम्रो कुरा हो यो बजेट रेन्जमा। र तपाईँले यसमा सेक्युरिटी प्याच लेभल 2020 जुलाई 1को पाउन सक्नुहुनेछ, जुन पछि फर्दर सफ्टवेयर अपडेटसँगै अपडेट हुँदै जानेछ। र अहिले मसँग भएको भेरिएन्ट चाहिँ 3 GB RAM र 64 GB phone memory रहेको छ। यसको अर्को भेरिएन्ट पनि तपाईँले नेपाली मार्केटमा पाउन सक्नुहुनेछ, जुन चाहिँ 2 GB RAM र 32 GB भेरिएन्टमा रहेको छ। यसको ब्याट्रीबारे कुरा गर्दा तपाईँले यसमा 5000 मिली एम्पियरको ब्याट्री पाउन सक्नुहुनेछ, जसले यो HD+ डिस्प्लेमा एकदम राम्रै नै तपाईँलाई ब्याकअप दिनेछ। रेडमी 9C को क्यामेरा युआईको बारे कुरा गर्दा तपाईँले यसमा रेडमीको टिपिकल क्यामेरा युआई पाउन सक्नुहुनेछ, जसमा तपाईँले विभिन्न थरीका मोडहरू प्रयोग गरेर विभिन्न आकर्षक फोटोहरू खिच्न सक्नुहुनेछ। यसमा तपाईँले portrait mode, video mode, pro mode जस्ता थुप्रै मोडहरू प्रयोग गरेर फोटोहरू खिच्न सक्नुहुनेछ। अहिले मैले स्क्रिनमा यही मोबाइलबाट खिचेका केही फोटोहरू तपाईँहरूसँग सेयर गर्दैछु। यसको कलर एकुरेसी पनि मलाई ठिकै लाग्यो। र यसमा तपाईँले क्यामेरा टु एभिआई इनेबल्ड पाउन सक्नुहुनेछ, जसको मद्दतले तपाईँले यसमा गुगल क्यामेरा इन्स्टल गरेर झनै आकर्षक फोटोहरू खिच्न सक्नुहुनेछ। र पब्जी मोबाइल गेम प्लेबारे कुरा गर्दाखेरि चाहिँ तपाईँले यस मोबाइलमा मिडियाटेकको हिलियो G35 processor पाउन सक्नुहुनेछ, जसको मद्दतले तपाईँले पब्जी स्मुथ सेटिङ्समा मिडियम फ्रेम रेट र ब्यालेन्स सेटिङमा मिडियम फ्रेम रेटसम्म खेल्न सक्नुहुनेछ।
रेडमी 9C को नेपाली बजारमा मूल्यबारे कुरा गर्दाखेरि चाहिँ तपाईँले 2 GB RAM र 32 GB phone memory भएको भेरिएन्टलाई 12,999 र 3 GB RAM 64 GB phone memory भएको भेरिएन्टलाई 14,999मा पाउन सक्नुहुनेछ। यो प्राइस रेन्जमा रेडमी 9C ले नेपाली बजारमा स्यामसङको A01, A10s र भिभोको Y90 र रियलमी C2 जस्ता मोबाइलहरूसँग कम्पिटिसन गर्नेछ। यदि तपाईँको बजेट 15,000भन्दा मुनि हुन्छ भने तपाईँहरू यीमध्ये कुन चाहिँ मोबाइल छान्न सक्नुहुनेछ, आफ्नो विचार दिनुहोला। र यही थियो मेरो तर्फबाट तपाईँहरूलाई रेडमी 9C को बारेमा एउटा छोटो जानकारी। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरू सामु यो भिडियोलाई सेयर पनि गरिदिनु होला। र म तपाईँहरूको सामु यस्तै भिडियोहरू पछि पछि लिएर आउने नै छौँ। अहिलेको लागि भने बिदा चाहन्छु। धन्यवाद।